हामीसँग हुनुहुन्छ यति बेला एकदमै होनहार खेलाडी, उदयमान खेलाडी कुशल क्षत्री हुनुहुन्छ।
हो कि क्या हो?
स्वागत छ है।
हजुर धन्यवाद।
कस्तो भयो है खेल, सेमिफाइनल खेलमा अलिकति हात मिलेन के भयो बाबु? एकदमै राम्रो खेलेको देखिन्छ
एकदम राम्रो भएको थियो, अब के गर्ने, छजनाको कम्बिनेसन मिल्न सकेन हाम्रो।
हो।
हजुर।
अनि तपाईँको डिफेन्स पनि त्यस्तै छ, सर्ट पनि त्यस्तै छ होइन, एकदमै राम्रो छ।
हजुर,
यो खेल खेलमा लाउनु भएको कति समय भयो हजुरको?
1-2 वर्ष भयो सायद।
1-2 वर्ष। घर कहाँ नि हजुरको ठ्याक्कै
घर देउराली चिसपानी, रूपा 5 देउराली चिसपानी, रूपा गाउँपालिका।
भन्नाले कता? हाम्रो कास्की जिल्लै हो।
हजुर एकदम।
ल, गण्डकी प्रदेशमा छिर्ने एकदमै सम्भावना छ। हजुरको खेल हेरेर बस्ने दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
है सबैलाई धन्यवाद छ, सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला। त्यहाँभन्दा त
अनि के छ विचार, भलिबल खेलेरै अगाडि बढ्ने कुरो छ कि के छ?
बढिन्जेलसम्म यहाँ बसिन्जेलसम्म बढिन्जेलसम्म खेलौँ, नगइन्जेलसम्म कतै नलाइन्जेलसम्म खेलौँ भन्ने कुरा हो।
हो। अनि हजुरको सबभन्दा मनपर्ने भलिबल खेलाडी भनिदिनु न एकचोटि।
त्यो त अब के भन्ने,
हजुरको मनमा तपाईँको बेस्ट हुन्छ नि त
खै को भनौँ, अब सबै राम्रो लाग्छ, अब आफ्नो ठाउँबाट सबै सही छ,
एउटा त छ होला नि कुनै गण्डकी प्रदेशको सबभन्दा राम्रो?
एउटा होइन सबै आफ्नो ठाउँबाट सही।
ल
गण्डकीबाट त हिमालै ठिक छ, हिमाल त एकदम गुड,
हो, रवि,
रवि दाइ पनि ठिक छ, एकदम गुड छ, तर हिमाल दाइको गेम मलाई मनपर्छ क्या।
ल बेस्ट अफ लक है त बाबु। ल ल, भलिबल खेल अगाडि बढोस्।
हस् हजुरलाई धन्यवाद। हस् हस् धन्यवाद।
ल, धेरै धेरै शुभकामना। ओके ल।